प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जिल्ला माग समितिको आयोजनामा आज दार्जिलिङ मिरिकमा विराट जनसभा सम्पन्न। आगामी 31 जनवरीको दिन कालेबुङबाट गरिने नयाँ दलको घोषणा। 16 नम्बर वार्ड अन्तर्गत बुच्चडी आर्मी डाँडा स्थित देवेन छेत्रीको घरमा आग लागि। आगोको चपेटमा परेर घर लगायत सम्पूर्ण सम्पत्ति जलेर नष्ट। अनि ट्राफिक पुलिसको आयोजनामा आजबाट कालेबुङमा सडक सुरक्षा सप्ताह कार्यक्रम आरम्भ। जिल्ला माग समितिको आयोजनामा आज दार्जिलिङ मिरिकमा विराट जनसभा सम्पन्न भएको छ भने सभालाई विधायक डाक्टर हर्कबहादुर छेत्री अनि डाक्टर महेन्द्र पी लामाले सम्बोधन गरेका थिए। जिल्ला माग समितिको आयोजनामा आज दार्जिलिङ मिरिकमा विराट जनसभा सम्पन्न भएको छ। विशेष जिल्ला माग समितिले हाल विभिन्न ठाउँहरूमा जनसभाको आयोजन गरी पहाडलाई राजनैतिक तौरमा नयाँ दिशा दिने उद्देश्यबारे जानकारी गराइरहेको छ। पहाडको सामाजिक, शैक्षिक, आर्थिक क्षेत्रको धरातललाई बलियो बनाउन हाल जिल्ला माग समिति नयाँ दल गठन गर्ने दिशामा अघि बढिरहेको छ। यसै क्रममा आज मिरिकमा सम्पन्न जनसभालाई विधायक डाक्टर हर्कबहादुर छेत्री, डीडीयूडीएफका संस्थापक डाक्टर महेन्द्र पी लामाले प्रमुख रूपमा सम्बोधन गरेका थिए। यसरी नै जिल्ला माग समितिका संयोजक नयन प्रधान, यसुफ सिमिक, युवा संयोजक अमिर बस्नेत, बिरु तामाङ, सन्दीप राई, सन्दीप प्रधान, विशाल राई आदिले सम्बोधन गरेका थिए। तिलक राईको अध्यक्षतामा सम्पन्न भएको सभालाई सम्बोधन गर्ने क्रममा डाक्टर महेन्द्र पी लामाले अब चिया बगानका श्रमिकहरूको रोजगार, चियापत्तीको मूल्य चाहिँ वृद्धि हुनुपर्ने बताएका छन्। यसरी नै अब पहाडमा सुखको आगो बल्ने पनि उनले जनाएका छन्। यसरी नै विधायक डाक्टर हर्कबहादुर छेत्रीले मोर्चाले दिल्ली धरनाबाट कुनै फल नपाएको बताउँदै उक्त दिल्ली धरनामा सरकारबाट आश्वासन पाएको खबर दैनिक पत्रिकामा मात्र प्रकाशित भएको तर राष्ट्रिय पत्रिकामा प्रकाशित नभएको बताउँदै आफैले आफैलाई गोर्खाल्यान्डको आश्वासन दिँदै त्यही आश्वासनमा सम्मान जनाउने काम गरिरहेको आरोप लाएका छन्। यसरी नै अब नयाँ दलको घोषणा आगामी 31 जनवरीको दिन कालेबुङबाट गरिने पनि बताएका छन्। आज सम्पन्न भएको सभामा व्यापक रूपमा मानिसहरूको भिड जमेको थियो। आज बिहान यहाँको बुचडी स्थित आर्मी डाँडा निवासी 57 वर्षीय देवेन छेत्रीको घरमा आगलागी भएको छ। आगोले घर अनि सम्पूर्ण धन सम्पत्ति नष्ट भएको छ।
कालेबुङ नगरपालिका अन्तर्गत 16 नम्बर वार्डको बुच्चडी स्थित आर्मी डाँडामा 57 वर्षीय देवेन छेत्रीको घरमा आगलागी हुँदा सम्पूर्ण धन सम्पत्तिको नष्ट भएको छ। आज बिहान 8 बजेको समयतिर खाना पकाइरहेको समय अचानक खाना पकाउने ग्यास सिलिन्डरमा आगो लागेको कारण घरमा आगलागी भएको अग्निपीडित देवेन छेत्रीले बताएका छन्।
यो वासर लिन जाने, वासर अर्को सिलिन्डर ल्याएको थियो, वासर खोल्नु भन्दा भन्दै एउटा भाइले बोलाएको छ, आएन त अर्को भाइले लगाइदिएको थियो। भयो भने त्यो दाल बसालेर माथि गएँ। माथि गएर अटो लिएर आउँदा आउँदा सानो केटी चाहिँ अतालेर कुद्दै थियो।
उनी अनुसार घरमा आगो लागेपछि सिलिन्डर पड्किने सम्भावनाको कारण केही सामानहरू पनि निकाल्न सकिएन, जसमा 15,000 नगद राशि, सरकारी कागजपत्र सबै जलेर खरानी भएको जनाए भने घरको सरसामान जम्मै गरी करिब 2 लाखको क्षति भएको दावी गरेका छन्।
सिलिन्डर फुट्छ भनेर कुदेर आएँ, मैले बन्द गर्नु भनेर गएको, मेरो मुखमा आगो आयो, सकिनँ बन्द गर्नु।
अन्त
त्यहाँबाट मेरो यो भएको सबै बाँकी लागेको सब पैसाहरू, लुगाहरू एउटा केही रहेन, ब्ल्याङ्केटको पैसा पनि दिएको छैन, सबै ध्वस्त भए। 15,000 थियो, तिर्नुपर्ने थियो पैसा जम्मा गरेको थिएँ, 25,000 तिर्नु थियो मेरो।
केमा तिर्नु थियो तपाईँको पैसा?
त्यो सबै डढ्यो।
गाउँलेहरूले जानकारी गराए अनुसार अग्निपीडित देवेन छेत्री अनि एक छोरी बस्ने गरेको र सानोतिनो व्यवसाय गरेर जीवन उपार्जन गर्ने गर्थे। सिन्जीको विभिन्न गाउँहरूमा गएर मानिसहरूको फोटो खिचेर लेमिनेसनको काम गर्ने गर्थे। यसरी नै उनले गाउँ बस्तीबाट डल्ले खोर्सानी, सागसब्जी जम्मा गरेर बजारमा ल्याएर व्यापार पनि गर्थे।
म सानो बिजनेस गर्छु, फोटोग्राफीको लेमिनेसन गर्छु।
भुइँतलाको माटोले लिपेर बनाएको दुई कोठाको घर पनि यसरी आगोले जलेर खरानी भएपछि पीडित छेत्रीसँग हाल लगाएको जिउको लुगा मात्र रहेको छ। उनले आजदेखिको रात पनि छिमेकी दाजुको घरमा बिताउन पर्ने बाध्यता बनेको छ। आगलागी भएपछि गाउँलेहरूको सहयोगमा आगोलाई नियन्त्रणमा ल्याएपछि अग्निशमन विभागको दमकल आए पनि विभागीय पक्षबाट कुनै राहतको सामग्री नपाएको बताएको छ। घटनापछि गोजमुमो सांगठनिक सचिव प्रभात घिसिङले पीडित परिवारलाई भेटेर सहयोगको निम्ति 10,000 रुपियाँ राशि दिएको पीडित छेत्रीका ज्वाइँ पासाङ छिरिङ लेप्चाले बताएका छन्।
कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चाका युथका प्रेसिडेन्ट प्रभात दाजु आउनुभएको थियो। उहाँले केही राशि काकालाई राहतको एउटा 10,000 दिइराख्नु भएको छ र साथै युथका दाजुभाइहरूले यहाँ घर बनाइदिन्छु भन्ने केही आश्वासन दिएर जानुभएको छ।
घटनाबारे अवगत गराउँदै यस घडी पीडित परिवारको निम्ति सम्बन्धित विभाग अनि सङ्घ संस्थालाई सहयोगको निम्ति अघि आइदिने अपिल पनि गरेका छन्।
जयका नाताले के अरे सम्बन्धित विभाग म्युनिसिपालिटी साथै जिटिएको तर्फबाट काकालाई केही राहत राशि साथै एउटा घर बनाइदियोस् भन्ने आशा राख्छु।
कालेबुङको खैचडी टोलीलाई कलकत्तामा अपमान गरिएको घटनाको कालेबुङ गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाईले विरोध जनाएका छन्।
गोर्खा जातिको लोक पारम्परिक नृत्य खैजडी नृत्यको प्रदर्शन गर्न गएका कालेबुङ बमबस्तीका कलाकारहरूलाई कलकत्तामा अपमान भएको घटना अघि आएपछि यहाँको विभिन्न सङ्घ संस्थाहरूले यसको विरोध गर्न अघि आउन थालेका छन्। कलकत्ताको सल्टलेक स्टेडियममा सम्पन्न युवा अनि विद्यार्थी महोत्सव कार्यक्रममा खैजडी नृत्यको प्रदर्शन गर्न गएका कलाकारहरूलाई कार्यक्रमका निर्णायकहरूले बङ्गला भाषामा गीत गाउन लगाएको अनि आयोजक समितिले पनि अवहेलना गरेको टोलीको गुनासो रहेको थियो, जसलाई लिएर गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाईले पत्रकारहरूसँगको एक भेटमा घटनाको भर्त्सना गरेका छन्।
र यो जुन चाहिँ अहिले हालमा कलकत्तामा जुन चाहिँ हामी हाम्रा प्रतिनिधिहरूलाई, गोर्खे प्रतिनिधिहरू गएका थिए खैजडी लिएर, त्यसलाई अवहेलित गरेकोमा हामी घोर भर्त्सना गर्छौँ।
यस घटनाबारे प्रकाश पार्दै सम्मेलनले कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्री, जीटीए सूचना एवं संस्कृति विभागीय सभासद विनय तामाङ आदिलाई पत्राचार गरी यस विषयबारे अवगत गराइएको पनि कुमाईले बताएका छन्।
र यस विषय लिएर हामीले हिजो मात्र विभिन्न विभागीयहरूलाई पनि चिठी लेखेका छौँ, जस्तै जीटीएका सांस्कृतिक विभागका सभासद हुनुहुन्छ माननीय हाम्रो
विनय तामाङ,
विनय तामाङ, उहाँलाई पनि लेखेका छौँ। हामी हाम्रा कालेबुङका विधायकलाई पनि चिठी दिएका छौँ, डाक्टर हर्कबहादुर छेत्रीलाई, र उहाँ कलकत्तामा पनि हामीले यस विषयमा चिठी पत्र पठाइसकेका छौँ।
उनले थप बताए अनुसार यस प्रकारको घटनाको विरोधको निम्ति यहाँको सामाजिक सङ्घ संस्थाहरूलाई अघि आइदिने अपिल पनि गरेका छन्।
हाम्रा जति पनि गोर्खे जातिमा सङ्घ संस्था प्रतिनिधिहरू र हाम्रा बुजुर्गहरू, वरिष्ठ नेताहरू जति पनि छन्, उहाँहरूले पनि यस विषयमा घोर भर्त्सना गर्नुपर्छ भन्ने हामी आह्वान गर्छौँ।
कालेबुङ ट्राफिक पुलिसको आयोजनामा आजबाट सडक सुरक्षा सप्ताह कार्यक्रम आरम्भ भएको छ। कालेबुङ ट्राफिक पुलिसको आयोजनामा आजबाट सहरमा सडक सुरक्षा सप्ताह कार्यक्रम आरम्भ भएको छ।
विशेष प्रत्येक नागरिकहरूलाई ट्राफिक नियमबारे जानकारी गराउन विभागले प्रति वर्ष नै उक्त कार्यक्रमको आयोजन गर्ने गर्दछ। आजबाट आरम्भ भएको उक्त साप्ताहिक कार्यक्रममा 27 माउन्टेन डिपका कर्नल एसआर बर्मन प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। यसरी नै कार्यक्रममा थाना प्रभारी टीएस नाथ, नगर उपाध्यक्ष जाइन लेप्चा, गोर्खा सांस्कृतिक संरक्षण समितिका सचिव ज्योति कार्की लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
त्यसरी नै Yama Scooty Group, Diwakar, so Chief Guest Colonel S. Verma, CMP, having released the present, and hopefully we believe we will have an accident-free roads in Kalimpong.
कार्यक्रमको आरम्भ गर्नभन्दा अघि मानिसहरूलाई सडक सुरक्षाबारे सचेत गराउँदै ब्यान्ड टोलीको साथ सहरमा र्याली निकालेको थियो। र्यालीमा ट्राफिक पुलिसका कर्मचारीहरू लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले अंशग्रहण गरेका थिए। त्रिकोण पार्कबाट निकालिएको उक्त र्यालीले सहर परिक्रमा गरेपछि त्रिकोण पार्कमा पुगी सडक सुरक्षा सप्ताह कार्यक्रमको आरम्भ गरिएको थियो। ट्राफिक ओसी प्रवीण गुरुङद्वारा स्वागत भाषण राखेको कार्यक्रमलाई कर्नल एसआर बर्मन, नगर उपाध्यक्ष जाइन लेप्चा, गोर्खा सांस्कृतिक संरक्षण समितिकी सचिव ज्योति कार्की, चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङ आदिले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा कर्नल एसआर बर्मनले प्रत्येक नागरिकले ट्राफिक नियमबारे जानकारी लिन आवश्यक रहेको बताएका छन्।
कालिम्पोंग में मैंने देखा है कि लोगों का आपस में तालमेल बहुत अच्छा है, ज़्यादातर लोग एक दूसरे को जानते भी हैं, तो इसलिए यहाँ का जो कानून की जो व्यवस्था है, चाहे वो ट्रैफिक कानून की व्यवस्था हो या दूसरे पुलिस के तौर पे कानून की व्यवस्था हो, बाकी जगहों से बहुत अच्छी है। और इसी तरह का आपसी मेल जोल हमें बनाए रखना चाहिए और ट्रैफिक की समस्या को ये मानते हुए कि ये एक चुनौती है जिसे हम सब ने मिलके इसको दूर करना है और कालिम्पोंग का जो ट्रैफिक है वो इसी तरह से सुचारू रूप से चलता रहे, ये हमेशा हम सबकी कोशिश होनी चाहिए। धन्यवाद।
यसरी नै नगर उपाध्यक्ष जाइन लेप्चाले कालेबुङका नागरिकहरूले ट्राफिक नियम पालन नगरेको कारणै कालेबुङमा ट्राफिक समस्या दिनोदिन बढिरहेको बताएका छन्।
कतिवटा रुल्सहरू छ, कतिवटा हामीले यहाँनिर निषेध समयहरू राखिदिएको छौँ, नो इन्ट्री पोइन्ट्सहरू, नो इन्ट्री टाइमहरू राखिदिएको छौँ, तर त्यो अझ पनि कसैले मानेको जस्तो लाग्दैन मलाई। कालिम्पोङको ट्राफिकलाई सुचारू रूपले राख्नु हो भने आज हाम्रो सम्पूर्ण कालिम्पोङको जनताको यहाँ ठुलो एउटा यहाँनिर जिम्मावारी रहेको म देख्छु।
कार्यक्रमको सञ्चालन क्विज मास्टर सुरजमणि प्रधानले गरेका थिए। हुकेयर्सले आज सहरको असहाय मानिसहरूलाई सरसफाई गर्ने कार्यक्रम सम्पन्न गरेको छ।
कालेबुङको युवा जमातलाई लिएर सामाजिक कार्य गरिरहेका संस्था हु केयर्सले उनीहरूको मासिक कार्यक्रम अन्तर्गत आज सहरका असहाय मानिसहरूलाई सरसफाई गरेको छ। आज यहाँको त्रिकोण पार्कमा संस्थाका सदस्यहरूले सहरभरिका यस्ता शारीरिक रूपमा असक्षम अनि मानसिक रूपले पीडित रहेका मानिसहरूलाई सरसफाईसितै नुहाएर नयाँ लुगा वितरण गरेको छ। उक्त कार्यक्रममा युवाहरूको व्यापक उपस्थिति रहेको थियो भने संस्थाका संस्थापक एरोन योन्जन, संयोजक तारा छेत्री, सिनोरा नाम्चु, छोम्बे भोटिया आदिको विशेष उपस्थिति रहेको थियो।